हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ हामीले छिटै नै रेडमी नोट 9 लाई पनि देख्न सक्नेछौँ र रेडमी नोट 9 का सम्पूर्ण कन्फिगरेसनहरू चाहिँ आउट भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइलको चाहिँ नेपाली प्राइस चाहिँ के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। रेडमीको चाहिँ रेडमी नोट 9 चाहिँ आउँछ भन्ने विभिन्न लिक्स रुमरहरू चाहिँ बाहिर आएको छ भनेपछि यिनीहरूका कन्फिगरेसनहरू पनि सम्पूर्ण आउट भइसकेको छ र हामीले छिटै नै रेडमी नोट 9 लाई पनि देख्नेछौँ। यिनीहरूको रेन्डरहरू, लिक्सहरू भयो, सम्पूर्ण चिजहरू चाहिँ बाहिर आइसकेको छ। यदि हामीले यिनीहरूको डिजाइन र लुक्सको कुरा गर्ने हो भने चाहिँ अलमोस्ट यो रेडमी नोट 9 प्रो या चाहिँ म्याक्स जुन आएको थियो डिजाइनहरू त्यस्तै छ। त्यसमा चाहिँ हामीले चाहिँ फिङ्गरप्रिन्ट जुन छ नि त्यो चाहिँ हामीले साइडमा नदेखिकन चाहिँ पछाडिपट्टि चाहिँ फिङ्गरप्रिन्ट देख्नेछौँ। यसको साथसाथ उनीहरूको चाहिँ क्यामेराहरू र प्रोसेसरमा चाहिँ हल्का डिफ्रेन्स छ भनेपछि डिजाइन र लुक्सहरू त सेम नै रहेको छ। यसमा पनि हामीले चाहिँ इन्फिनिटी ओ डिस्प्लेलाई देख्नेछौँ। सामसुङको भाषामा चाहिँ इन्फिनिटी ओ भन्छ, तर चाहिँ पन्च होल डिस्प्लेलाई हामीले चाहिँ देख्नेछौँ, जुन चाहिँ अब रेडमीकै भाषामा भने चाहिँ डट डिस्प्ले यसमा रहेको छ, जसमा हामी चाहिँ 13 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्नेछौँ। पछाडिपट्टि यिनीहरूको पनि चारवटा क्यामेरा रहेको छ। मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ, जसको एपेचर f1.8 को रहेको छ भनेपछि 8 मेगा पिक्सलको अल्ट्रा वाइड सेन्सर रहेको छ, जसको एपेचर f2.2 को रहेको छ भनेपछि 5 मेगा पिक्सलको यिनीहरूको माइक्रो सेन्सर रहेको छ भने चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ। यो दुईवटै क्यामेराहरूको चाहिँ जुन एपेचर चाहिँ f2.4 को रहेको छ। डिस्प्लेको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 6.53 इन्चको IPS plus full HD यसको डिस्प्ले रहेको छ। 19.5:9 को चाहिँ यसको एस्पेक्ट रेसियो रहेको छ भने चाहिँ गोरिल्ला ग्लास 5 को हामीले चाहिँ प्रोटेक्सनलाई देख्नेछौँ। यसको साथसाथै यदि हामीले यिनीहरूको चाहिँ प्रोसेसरको कुरा गर्ने यसमा चाहिँ मिडियाटेकको हिलियो G80 को प्रोसेसर हुन्छ भन्ने कुरा चाहिँ बाहिर आएको छ। भने चाहिँ मिडियाटेकको हिलियो जी को प्रोसेसरलाई हामीले चाहिँ रेडमी नोट 9 मा देख्नेछौँ र यो मोबाइल चाहिँ हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्नेछौँ, 3 GB, 4 GB, 6 GB, यसैको चाहिँ 32, 64 र 128 GB को स्टोरेजको साथमा। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ बक्स हामी चाहिँ एन्ड्रोइड 10 लाई देख्न सक्छौँ, जुन MIUI 11 पनि यसमा हुनेछ र यसले पनि रेगुलर नर्मल सेन्सरसम्म चाहिँ फिङ्गरप्रिन्टलाई युज गरेको छ, जुन चाहिँ फिङ्गरप्रिन्ट चाहिँ हामी चाहिँ पछाडिपट्टि देख्नेछौँ। यदि हामीले चाहिँ लिक्सहरूको र हेर्ने डिजाइनहरू हेर्ने भने चाहिँ यो अलमोस्ट नै सम्पूर्ण कुरा चाहिँ सेम नै रहेको छ र छिटै नै यो चाहिँ मोबाइल चाहिँ चाइनामा लन्च हुन्छ भन्ने कुराहरू पनि बाहिर आएको छ। मोस्टली हामी चाहिँ अप्रेल महिनाभित्र चाहिँ यो महिना मोबाइललाई चाहिँ चाइनामा देख्न पाउने भन्ने कुराहरू पनि आएको छ। चाहिँ अप्रेलको चाहिँ लास्ट विक नै रहेको छ या अप्रेल नभए पनि हामीले मे महिनाभित्र चाइनामा देख्छौँ। त्यसपछि हामी चाहिँ यसलाई चाहिँ ग्लोबली रूपमा चाहिँ देखिन सकिने सम्भावना रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ प्राइसकै कुरा गर्ने, जुन चाहिँ प्रिभियस हामी उनीहरूको चाहिँ नोटहरूको रिलिज भइरहेको छ नेपालमा, त्यसकै हिसाबले हामीले हेर्ने हो भने चाहिँ स्टार्टिङ जुन छ नेपालमा त्यसको प्राइस चाहिँ 14,499 हुन्छ भन्ने कुरा पनि बाहिर आएको छ। भने त्यही अनुसार चाहिँ 4 GB RAM 64 GB स्टोरेजवालालाई चाहिँ 18,499 र यिनीहरूको जुन पावरफुल भेरिएन्ट्स रहेको छ 6 GB र 128 GB storage 23,499 चाहिँ नेपाली मार्केटमा पर्छ भन्ने कुरा पनि बाहिर आएको छ। र जति पनि मैले चाहिँ प्राइसहरू भनेको छु तपाईँहरूलाई, यो प्राइसहरू चाहिँ लिक्स रुमरहरूको, तर यिनीहरूको जुन कन्फिगरेसनहरू चाहिँ अलमोस्ट नै लिक्स रुमरको, तर लिक्स रुमरको कन्फिगरेसनहरू चाहिँ मिल्न गइरहेको छ। यिनीहरूको चाहिँ लिक्सहरू, रेन्डरहरू सम्पूर्ण कुरा चाहिँ बाहिर आएको छ। र तपाईँहरू चाहिँ रेडमी नोट 9 को बारेमा के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। तिनवटा अप्सन आउँछ नि, त्यहाँ चाहिँ तपाईँहरूले अल भन्नेमा थिचिहाल्नु होला, किन भनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.